नमस्कार, बीबीएस फर्स्ट इयरको लागि जुन अन्तिम चरणमा अकाउन्टको लागि इक्जाम दिँदै हुनुहुन्छ उहाँको लागि कसरी फुल क्वेसन चाहिँ अथवा हामीले 100 मार्क्स चाहिँ कसरी अटेन्ड गर्ने त्यसको विषयवस्तुमा चाहिँ हामी आज रहेर तपाईँहरूको लागि सहयोग होस् भन्ने हेतुले चाहिँ हामी यहाँनिर उपस्थित भएका छौँ। र यहाँनिर हामीलाई अकाउन्टको इक्जाममा तपाईँलाई तिनवटा ग्रुपमा आउँछ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। अब त्यहाँबाट कसरी हामीले 100 मार्क्स चाहिँ अटेन्ड गर्ने त्यसको लागि चाहिँ भिडियो र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब यहाँनिर हामीलाई बीबीएस फर्स्ट इयरको लागि भनिरहेको छौँ हामी। ल, बीबीएस फर्स्ट इयरको लागि फर्स्ट इयर र हामीलाई यहाँनिरबाट 100 मार्क्समा आउने गर्छ र 100 मार्क्समा हामीले तिनवटा ग्रुपबाट चाहिँ 100 मार्क्सको चाहिँ क्वेसनहरू अटेन्ड गर्छौँ है। अब यहाँनिर तपाईँलाई ग्रुप एबाट 10वटा क्वेसन आउँछ। ग्रुप एबाट तपाईँलाई 10वटा क्वेसन आउँछ र एउटा क्वेसन गरेको तपाईँलाई 2 मार्क्स यानि कि तपाईँलाई 20 मार्क्स चाहिँ तपाईँलाई ग्रुप एबाट आउँछ। अब ग्रुप एमा पनि त्यो एबाट ग्रुप एबाट जुन 10वटा क्वेसन आउँछ त्यो 10वटा क्वेसनमा कतिवटा क्वेसनबाट चाहिँ तपाईँलाई त्यहाँ थ्योरी आउँछ र कतिवटा क्वेसन चाहिँ न्युमेरिकल आउँछ, त्यो विषयमा छौँ हामी। पहिला यहाँनिर क्वेसन नम्बर 1, ल question number 1, question number 2, question number 3, question number 4 र क्वेसन नम्बर 5, यो पाँचवटा क्वेसन ग्रुप फर्स्टबाट एबाट यो तपाईँलाई तिनवटा यो पाँचवटा क्वेसन चाहिँ यहाँबाट थ्योरी आउँछ। ल थ्योरी क्वेसन नम्बर 1 पनि थ्योरी, क्वेसन नम्बर 2 पनि थ्योरी, क्वेसन 3 पनि थ्योरी र क्वेसन 4 पनि थ्योरी र क्वेसन नम्बर 5 पनि थ्योरी, यानि कि हामीलाई यहाँनिरबाट 10 मार्क्सको चाहिँ थ्योरी नै आउँदो रहेछ। ल थ्योरी। अब what is accounting आउला, what is accounting process आउला हैन, यहाँनिर बुक किपिङका कुराहरू आउला, यहाँ अकाउन्टिङ प्रोसेसभित्रका पार्टहरूको बारेमा अथवा अकाउन्टिङ कन्सेप्टका कुराहरू, कन्सेप्टमा अब बिजनेस इन्टाइटी कन्सेप्ट हैन, यहाँ money measurement concept, realization concept, duality concept हैन, कस्ट कन्सेप्ट, धेरै कन्सेप्टहरू छन् त्यहाँनिर। हामीलाई अकाउन्टिङ पिरियड कन्सेप्ट छ। यो चाहिँ हाम्रो 1 2 3 4 5 सम्म चाहिँ हाम्रो के आउने भयो, यहाँनिर हामीलाई थ्योरी आउने भयो। त्यहाँनिर भ्यालु एडेड भन्ने आउन सक्छ। अब question number 6, question number 7, question number 8, question number 9 र क्वेसन नम्बर 10 चाहिँ तपाईँको टोटल्ली यो चाहिँ न्युमेरिकल पार्ट हो। ल यहाँनिरबाट तपाईँले के आउँछ, न्युमेरिकल आउँछ है। ल न्युमेरिकललाई मैले सर्टमा लेखेँ। ल न्युमेरिकल, यहाँनिरबाट न्युमेरिकल, यहाँनिरबाट न्युमेरिकल, यहाँबाट न्युमेरिकल आउने भयो। यो टोटल्ली पार्ट तपाईँको न्युमेरिकलको भयो। र अब कुन कुन च्याप्टरबाट चाहिँ तपाईँलाई न्युमेरिकल आउने सम्भावना हुन्छ भन्दाखेरि यहाँनिर तपाईँले यो 6मा एउटा हामीलाई च्याप्टर क्वेसन च्याप्टर नम्बर 8बाट अकाउन्टिङ त्यहाँ रिसिभेबल छ, यहाँनिर यो च्याप्टर चाहिँ 8, ल यहाँनिर च्याप्टर 8मा भएकोबाट त्यो ब्याड डेप्टको कुराहरूमा अथवा त्यहाँनिर लोनको कुराहरू छ यहाँनिर है। अब पहिला ऋण लिने, at the time of issue, maturity सकिन्छ, लोन रिफन्ड गर्ने। अब लोनको केस त्यही हो, कुनै एउटा दुईवटा पार्टी बिच सर्ट पिरियड अफ टाइमको लागि लोन लिने, म्याचुरिटी सकिन्छ, म्याचुरिटी अब 3 महिनाको लागि लिएको हो कि 6 महिनाको लागि लिएको हो, त्यो 6 महिना सकिसकेपछि ब्याज सहित त्यो रिफन्ड गर्ने यो। र अर्को तपाईँलाई क्वेसन नम्बर यो उसमा 7मा यो जुन 7 छ यहाँ चाहिँ तपाईँलाई च्याप्टर नम्बर 14बाट, च्याप्टर 14बाट भ्यालु एडेडबाट, ल भ्यालु एडेड च्याप्टर 14बाट आउँछ यहाँनिरबाट। र अर्को तपाईँलाई अकाउन्टिङ इक्वेसन आउँछ यहाँनिरबाट है। अकाउन्टिङ इक्वेसन चाहिँ च्याप्टर 3मा छ, अकाउन्टिङ प्रोसेसबाट। ल च्याप्टर 3बाट अकाउन्टिङ इक्वेसन आउँछ क्वेसन नम्बर 8मा। र क्वेसन नम्बर 9मा चाहिँ तपाईँलाई सब्सिडारीबाट, ल च्याप्टर त्यो पनि 3बाट है, च्याप्टर 3मा अब तपाईँलाई सेल्स अकाउन्ट हैन, यहाँनिर के अरे सेल्स बुक, पर्चेज बुक, त्यहाँनिर सेल्स रिटर्नका कुराहरू अथवा पर्चेजका रिटर्नका कुराहरू आउँछ। र अब यहाँनिर तपाईँलाई अकाउन्टिङ फर रिसिभेबलबाट, यो अकाउन्टिङ फर रिसिभेबल च्याप्टर 7बाट त्यो ब्याड डेप्टको कुराहरू च्याप्टर 7बाट, यो चाहिँ मैले यो साइडमा च्याप्टरकोबाट आउँछ। र यहाँनिर हामीलाई यो थ्योरी 10 मार्क्स र यहाँनिर हामीलाई 10 मार्क्स चाहिँ हामीलाई के आउँदो रहेछ, न्युमेरिकल। त्यो भनेको कुनबाट भन्दा ग्रुप एबाट। अब ग्रुप बीमा आउँदाखेरि तपाईँहरू ग्रुप बीमा आउँदाखेरि, ल ग्रुप बीमा आउँदाखेरि तपाईँलाई त्यहाँनिर अब ग्रुप बीमा चाहिँ तपाईँलाई 5वटा क्वेसन गर्नुपर्ने हुन्छ र त्यो 5वटा क्वेसन एउटा क्वेसनको 10 मार्क्स गरेर 50 मार्क्सको आउँछ। ल यहाँनिर हामीलाई 5वटा क्वेसन, एउटा क्वेसन अटेन्ड गरेको 10 मार्क्स यानि कि 50, तर आउँदा चाहिँ हामीलाई 6वटा क्वेसन आइरहेको हुन्छ, एउटा चाहिँ हामीलाई एक्स्ट्रा क्वेसन दिएको छ है।
अब यहाँनिर ल अब यो चाहिँ हाम्रो 10वटा क्वेसन भयो। अब क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 हैन, क्वेसन नम्बर 12। अब क्वेसन नम्बर 11 मा हेऱ्यो भने अलमोस्ट तपाईँलाई त्यहाँनिरबाट हाम्रो रेसियो एनालाइसिसबाट है, रेसियो एनालाइसिस भनेको च्याप्टर 15बाट यहाँनिर एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट भन्न सक्छ, यहाँ रेसियो एनालाइसिस भन्न बुझ्ने गर्छौँ हामी। ल रेसियो एनालाइसिस है, यहाँबाट तपाईँलाई न्युमेरिकल, ल रेसियो एनालाइसिसबाट, ल एनालाइसिसबाट अथवा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। र यहाँनिर हामीले च्याप्टर कति भन्यौँ तपाईँको लागि, ल यो यसबाट चाहिँ तपाईँले रेसियो एनालाइसिस पढ्नुहोस् 10 मार्क्सको लागि है। यहाँबाट हाम्रो च्याप्टर छ हाम्रो 15, यो चाहिँ 10 मार्क्स, ल यहाँबाट 10 मार्क्स आउँछ न्युमेरिकलको कुरा है। र अब यो च्याप्टर 12 मा चाहिँ लिफो फिफोबाट, त्यहाँनिर लिफो फिफो अथवा वेटेड, यहाँनिर हाम्रो कस्ट अफ च्याप्टर छ हाम्रो chapter 5 accounting for inventory and cost of goods sold. ल हाम्रो युनिट उसबाट 7बाट, ल लिफो फिफोबाट भन्नेलाई मैले लिफो फिफो अथवा वेटेड एभरेज र त्यसबाट इन्कम स्टेटमेन्ट सहित है, इन्कम स्टेटमेन्ट पनि बनाउन हुनसक्छ, लिफोबाट हुनसक्छ, फिफोबाट हुनसक्छ, वेटेड हुनसक्छ, यो तिनवटा मध्ये दुईटाबाट आउँछ। र सँगसँगै तपाईँले यो च्याप्टर कति छ भन्दा च्याप्टर 5, ल च्याप्टर 5, ल यहाँनिर 10 मार्क्स इन्कम स्टेटमेन्ट सहित है, यो पनि न्युमेरिकलकै पार्टको कुरा भयो। अब यसपछि तपाईँलाई च्याप्टर यो के अरे 13मा, यो 13मा तपाईँलाई दुईटा क्वेसन आउँछ, एउटा क्वेसन ए एउटा क्वेसन बी। क्वेसन ए भनेको तपाईँको न्युमेरिकल हो, ल question A numerical, question B चाहिँ थ्योरी, ल थ्योरिटिकलबाट आउँछ 5 5 मार्क्स, ल यहाँबाट 5 मार्क्स, यहाँबाट 5 मार्क्स है। ल न्युमेरिकल, यो चाहिँ थ्योरी लेखिदिएँ मैले। अब यो न्युमेरिकल यो 13मा चाहिँ न्युमेरिकल चाहिँ तपाईँलाई डेप्रिसिएसनबाट है, ल यो डेप्रिसिएसन भन्दा अझ बुझ्नुहुन्छ, ल डेप्रिसिएसन, त्यहाँनिर हामीलाई डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट छ हैन, त्यहाँ स्ट्रेट लाइन छ, डिमिनिसिङ ब्यालेन्स छ हैन, एक्टिभिटी मेथड छ, त्यहाँ एक्टिभ हुँदा मात्र, प्रयोग हुँदा, युज हुँदा मात्र त्यसको भेल्यु घट्छ भन्न खोजेको है यो। यो पनि हाम्रो न्युमेरिकल भयो 5 मार्क्सको लागि डेप्रिसिएसनबाट, अथवा accounting for long assets, long live assets भन्ने छ। अब यो 14मा पनि तपाईँलाई ए र बी भन्न आउँछ, 14मा पनि यो 14को ए र बीमा है, यहाँ पनि ए र बी भन्ने आउँछ। एमा चाहिँ तपाईँलाई रिकन्सिलिएसनबाट आउँछ, ल रिकन्सिलिएसन, ल सेकेन्डबाट आउँछ थ्योरी, थ्योरिटिकल, ल 5 मार्क्स न्युमेरिकल र 5 मार्क्स थ्योरी। अब यो सिधै तपाईँलाई त्यहाँनिर रिकन्सिलिएसन भनेको हुँदैन, तपाईँलाई चाहिँ अकाउन्टिङ के अरे accounting for cash and के अरे इन्टरनल कन्ट्रोल भन्छ च्याप्टर 6बाट, ल च्याप्टर 6बाट आउँछ है न्युमेरिकलको। अब क्वेसन 15 र क्वेसन नम्बर 16मा चाहिँ तपाईँलाई कम्पलसरी थ्योरी है, कम्पलसरी गर्न पर्ने त होइन, जस्तो तपाईँलाई यो न्युमेरिकल भयो हैन, यो न्युमेरिकल भयो, यो न्युमेरिकल र थ्योरी दुइटै भयो, यो र यो पनि न्युमेरिकल र थ्योरी दुइटा भयो, 4वटा भयो, तपाईँले त 5वटा गर्ने क्वेसन त 6वटा छ। अब यहाँनिर दुइटै थ्योरिटिकल हुन्छ, थ्योरिटिकल हुन्छ, यी थ्योरी मध्ये एउटा चाहिँ गर्नै पर्यो 10 मार्क्स, ल थ्योरी लेखिदिइरहेको छु मैले, थ्योरिटिकल, ल यहाँबाट नि 10 मार्क्समा आउँछ। ल यो पनि दुईवटा थ्योरी भयो, एउटा चाहिँ गर्नै पर्यो। र अब अर्को हाम्रो ग्रुप छ, अब अहिले कति कति मार्क्सको चाहिँ तपाईँलाई न्युमेरिकल आउँछ र यहाँनिर कति मार्क्सको चाहिँ हाम्रो थ्योरी आउँछ भने त्यो लास्टमा मैले भन्नेछु। ल अब यहाँनिर ग्रुप सीबाट, र ग्रुप सीबाट चाहिँ तपाईँलाई क्वेसन नम्बर 17 है, र यो क्वेसन नम्बर 17मा तपाईँलाई के हुन्छ भने जर्नल इन्ट्री च्याप्टर थर्डबाट कम्पलसरी, त्यहाँ कुनै तपाईँलाई सङ्कोच मान्न पर्दैन। अब यहाँनिर तपाईँलाई यो जर्नल इन्ट्रिजबाट अथवा अकाउन्टिङ प्रोसेसबाट एउटा जर्नल इन्ट्री निकाल भन्छ। ल यसलाई अझ हामीले अकाउन्टिङ प्रोसेस च्याप्टर 3बाट है, च्याप्टर 3बाट अकाउन्टिङ प्रोसेस लेखेँ मैले। ल अकाउन्टिङ प्रोसेस भनेर लेखेँ। ल यो 15 मार्क्स। अब तपाईँले यहाँनिर के हुन्छ, दुईवटा क्वेसन गर्नुपर्ने, एउटा क्वेसन बराबर 15 मार्क्स, यानि कि 30 मार्क्स यहाँबाट आउँछ तपाईँलाई, 30 मार्क्स चाहिँ यहाँबाट आउँछ। अब यहाँनिर अकाउन्टिङ प्रोसेस, अब यहाँनिर तपाईँलाई के के सोध्ने सम्भावना हुन्छ त भन्दाखेरि चारवटा रिक्वायर सोध्छ। एमा सोध्छ जर्नल गर, ल है, बीमा सोध्छ लेजर, ल बीमा सोध्छ तपाईँलाई लेजर, सीमा सोध्छ तपाईँलाई ट्रिपल कोलम क्यास बुक, ल ट्रिपल कोलम मात्र लेखेँ मैले, र डीमा सोध्छ तपाईँलाई एडजस्टेड अथवा ट्रायल ब्यालेन्स, दुईटामा एउटा सोध्छ। ल ट्रायल ब्यालेन्स भनेको त्यो माथि जर्नल एन्ट्रीबाट भएका कुराहरूलाई चाहिँ डेबिट र क्रेडिट गरेर छुट्याउने भने यो आउँछ तपाईँलाई 17मा कम्पलसरी 15 मार्क्स। अब यो 18मा चाहिँ यही नै हो भन्न मिल्दैन है। यो 18मा तिनवटा च्याप्टर मध्ये एउटा स्योर आउने हो। तिनवटा च्याप्टर कुन कुन भन्नुहुन्छ भने यसबाट चाहिँ एउटा तपाईँलाई बेसिक अफ फाइनेन्सियल स्टेटमेन्ट है, बेसिक अफ फाइनेन्सियल स्टेटमेन्ट त्यो च्याप्टर म भनिदिन्छु। बेसिक अफ फाइनेन्सियल स्टेटमेन्टको 12बाट है। अब एउटा च्याप्टर 12बाट एउटा आउने सम्भावना, यानि कि त्यसलाई एनएफआरएस, ल basic of financial statement chapter 12बाट आउँछ। र अर्को च्याप्टर 13बाट, ल च्याप्टर 13मा छ क्यास फ्लो। र अर्को तपाईँले अर्को आउन सक्ने भनेको च्याप्टर 15बाट रेसियो एनालाइसिस। यी तिनवटाबाट एउटा लङबाट आउने, ल 12, 13 र अर्को च्याप्टर 15बाट, च्याप्टर 15, यी तिनवटा मध्ये एउटा च्याप्टरबाट आउने हो। अब यो 18मा कुन कुन भन्दाखेरि ल एउटा तपाईँलाई एनएफआरएस फाइनेन्सियल स्टेटमेन्ट है, बेसिक अफ फाइनेन्सियल स्टेटमेन्ट, मैले एनएफआरएस भनेर लेखेँ। एनएफआरएस भनेको एमा सोध्न सक्छ एडजस्टेड ट्रायल ब्यालेन्स, बीमा सोध्छ स्टेटमेन्ट अफ के अरे प्रफिट एन्ड लस, सीमा सोध्छ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन र डीमा सोध्छ क्यास फ्लो स्टेटमेन्ट। यो सोध्न सकियो। र अर्को सोध्न सक्यो तपाईँलाई रेसियो एनालाइसिस। त्यो च्याप्टर 13मा चाहिँ ल च्याप्टर 13मा यो चाहिँ क्यास फ्लोबाट र भेरी लास्टमा छ हाम्रो रेसियो एनालाइसिस अथवा एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट, ल रेसियो एनालाइसिस। यी तिनवटा मध्ये एउटा च्याप्टरबाट चाहिँ 15मा आउने हो। र यहाँनिर ग्रुप सीमा चाहिँ दुईवटा क्वेसन गर्नै पर्ने हो, यो दुईवटा चाहिँ न्युमेरिकल हो। र अर्को तपाईँलाई 19मा टोटल्ली थ्योरी आउँछ, ल यहाँनिर टोटल्ली थ्योरी आउँछ, थ्योरिटिकल 15 मार्क्स है, ल 15 मार्क्सको। यसरी तिनवटा चरणमा चाहिँ तपाईँले इक्जाममा यहाँ गर्नुपर्ने हुन्छ। भनेको ग्रुप एबाट तपाईँले 10वटा क्वेसन पाउनुहुन्छ 2-2 मार्क्सको। ग्रुप यहाँ बीबाट चाहिँ तपाईँले 6वटा क्वेसन पाउनुहुन्छ, गर्ने चाहिँ तपाईँले 5वटा क्वेसन हो है, एउटा क्वेसनको तपाईँलाई 10 मार्क्स आउँछ। र ग्रुप सीमा क्वेसन तपाईँले 3वटा पाउनुहुन्छ र इक्जाममा गर्नुपर्ने तपाईँले दुईवटा हो, दुईवटा न्युमेरिकल र एउटा थ्योरी आउँछ। अब यहाँ इक्जामको प्याटर्नबाट हेर्ने हो भने, विगत वर्षको प्याटर्नबाट हेर्ने हो भने यहाँनिर अलमोस्ट के देखिन्छ भन्दाखेरि तपाईँको न्युमेरिकल, ल न्युमेरिकलबाट चाहिँ तपाईँको 70% देखिन्छ र तपाईँको थ्योरिटिकलबाट चाहिँ यहाँ इक्जाममा चाहिँ 30 मार्क्स गरेर इन टोटल 100 मार्क्स आउने गरेको छ पछिल्लो समयमा है। ल यहाँ पनि जोडौँ, अब यहाँनिरको थ्योरीको कुरा जोडौँ। अब थ्योरी जोडेपछि त बाँकी रह्यो त न्युमेरिकल भयो, गर्नै पर्ने चाहिँ भन्न खोजेको है, गर्नै पर्ने होइन नि त, थ्योरी त त्योभन्दा बढी आउँछ। यहाँनिर 5वटा क्वेसन, एउटा क्वेसनको 2 मार्क्स भनेपछि 10 मार्क्स, यो कम्पलसरी गर्नै पर्यो थ्योरी। ल यहाँ 10 मार्क्स भइसक्यो है, ल मैले सर्कल गरेँ एउटा थ्योरी। ल एउटा थ्योरी यहाँनिर छ तपाईँको 5 मार्क्सको है, अर्को 5 मार्क्स यहीँ, यो त दुईवटा गर्नै पर्यो तपाईँले, यहाँ 10 भइसक्यो र यी दुईवटा मध्ये एउटा गर्नै पर्यो भनेपछि 20 भइसक्यो होइन त। ल 20 भइसक्यो, 20 मार्क्स ग्रुप बीबाट। ग्रुप एबाट चाहिँ तपाईँले 10 मार्क्सको थ्योरी गर्नै पर्यो, ग्रुप बीबाट 20 मार्क्सको थ्योरी गर्नै पर्यो, त्योभन्दा बढी पनि गर्न पायो किनभने यहाँ दुइटै गर्नु त पाइने एउटा न्युमेरिकल छोडेर। र ग्रुप सीबाट गर्नै पर्ने त होइन, होइन, दुइटै न्युमेरिकल आउँछन्, दुइटै न्युमेरिकल गरेर छोड्न मिल्यो भनेको इन टोटल होइन त। ग्रुप ए र बीबाट त तपाईँले थ्योरी छोड्नै मिलेन। सीमा त तपाईँको अकाउन्टिङ प्रोसेसबाट journal, ledger, triple column cash book होइन, ट्रायल ब्यालेन्स अथवा एडजस्टेड ट्रायल ब्यालेन्स यो गर्नुभयो एउटा न्युमेरिकल। एउटा न्युमेरिकल चाहिँ तपाईँलाई च्याप्टर 12बाट अथवा च्याप्टर 13बाट या च्याप्टर 15बाट अथवा basic of financial statement, cash flow statement अथवा स्टेटमेन्ट अफ फाइनेन्सियल एनालाइसिस अथवा एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट, त्योबाट एउटा, यो दुईटा गर्नु भन्दा त थ्योरी कम्पलसरी होइन। तर इन टोटल ग्रुप एबाट गर्नै पर्ने 10 मार्क्सको थ्योरी र ग्रुप बीबाट गर्नै पर्ने चाहिँ तपाईँलाई 20 मार्क्सको थ्योरी हुन्छ। इन टोटल थ्योरी कति छ भन्दा 30 मार्क्सको थ्योरी टच गर्नै पर्छ। र अब 100मा 30 मार्क्स थ्योरी हो भने 70 मार्क्सको चाहिँ तपाईँले एउटा न्युमेरिकल एडभान्टेज पाउनुहुन्छ है। अब यहाँनिर तपाईँले पास हुनको लागि तपाईँलाई यहाँनिर लिफो फिफो सजिलो छ है, रिकन्सिलिएसन सजिलो छ है, यहाँनिर दुईटा। अब जर्नल त तपाईँले 11 पनि पढिसकेको कुरा, यो कुरा पनि सजिलो छ है। र अब यहाँनिर तपाईँलाई यो च्याप्टर एटबाट च्याप्टर यो 14, यो च्याप्टर थर्ड, यो के अरे सरी च्याप्टर थ्री, यो तपाईँलाई यहाँनिर मैले भनिसकेको छु। च्याप्टर एट भनेको चाहिँ तपाईँलाई त्यही पहिला लोन लिएको अनि म्याच्युरिटी सकेपछि लोन रिफन्ड गरेको छ। र यो च्याप्टर 14 भनेको भ्यालु एडेड, यो पनि जम्मा 2 मार्क्समा आउँछ, धेरै मार्क्सको लागि नपढ्नु होला है। र अर्को चाहिँ हाम्रो अकाउन्टिङ इक्वेसनबाट च्याप्टर थ्रीबाट, र यहाँनिर हाम्रो छ सब्सिडारी, त्यो पनि च्याप्टर थ्रीबाट, र च्याप्टर सेभेनमा छ हाम्रो अकाउन्टिङ फर त्यो रिसिभेबल च्याप्टरबाट। यतिबाट हेर्नुभयो भने यहाँबाट तपाईँले यो चाहिँ 10 मार्क्स लिन त्यति गाह्रो छैन है, अलमोस्ट सेम आउँछ। त्यही भएर यो पढ्नु भने अलमोस्ट त्यहाँबाट 10 मार्क्स आउँछ है। त्यसपछि रेसियो एनालाइसिस 10 पढ्नुभयो 20 भयो, ल लिफो फिफो 10 गर्नुभयो भने 30 भयो होइन। अब 5 मार्क्स त दायाँ बायाँ गरेर नै आउँछ, अलिकति थ्योरी नै पढ्नु होइन। त्यहाँनिर थ्योरीको चाहिँ रेसियो एनालाइसिसबाट च्याप्टर 1 र 2बाट अलिकति फोकस गर्नु थ्योरी, अलमोस्ट अरू थ्योरीहरू चाहिँ मिक्सअप आउँछ है। अब तपाईँले च्याप्टर एबाट आउन सक्छ अकाउन्टिङ प्रोसेसको पार्टहरू होइन, what is accounting भन्ने आउन सक्छ, अनि यो च्याप्टर टूबाट भ्यालु एडेड भन्ने आउन सक्छ। यी कुरा यो ग्रुप एबाट 5वटा थ्योरी, 5वटा न्युमेरिकल भयो। ग्रुप बीबाट तपाईँले 6वटा क्वेसन पाउनुहुन्छ, 5वटा कम्पलसरी गर्नु पर्यो। र यसै गरी ग्रुप सीमा जाँदाखेरि 3टा क्वेसन दिन्छ, 2टा कम्पलसरी गर्नुपर्ने भयो। थ्योरीभन्दा न्युमेरिकललाई प्रायोरिटी दिनु होला, किनभने न्युमेरिकल मिल्यो भने टेनमा टेन आउँछ, थ्योरीमा राम्रै लेख्न हो भने नि त्यो 7 8 आउने हो है। ल इक्जामको लागि best of luck, like subscribe गर्नु होला है त।